आज भदौ 16 गते मेरो बुढीको जन्मदिन रहेछ क्या। मलाई चाहिँ थाहै छैन, बिर्सेँ। भिडियो कलबाट जन्मदिन विस गर्छु यता, कस्तो हुन्छ बुढीलाई। ह्याप्पी बर्थडे बुढी।
Thank you पनि भन्न मन लागेको छैन।
आज भदौ 16 गते मेरो बुढीको जन्मदिन रहेछ क्या। मलाई चाहिँ थाहै छैन, बिर्सेँ। अब हिजो पनि म चाहिँ बाहिर बाहिरै गएको थिएँ, बाहिर बाहिरै अलिक बिजी बिजी भएँ होइन। अनि हिजो पनि अब त्यो सम्झिने यादै भएन, एकदम बार सार त्यो मलाई थाहै थिएन। अनि यो गते हो, म भदौ 16 गते हो भन्ने कुरा चाहिँ मलाई थाहा थियो होइन। अनि म चाहिँ बाहिर बाहिरै गएँ, हिँडेँ, थाहा भएन, बेलुका आयो सुत्यो, थाहा भएन, त्यस्तो ध्यानै आएन। अनि बिहानै उठ्ने बेलामा पनि अब त्यो मोबाइल सोबाइल त्यस्तो हेरिएन होइन। छोरी पनि अलिअलि बिमारी थिइन्, भमिटिङ गरिरहेकी थिइन्, म पनि वास्ता नगरिकन हिँडेँ। अहिले हेर्दाखेरि जन्मदिन रहेछ। अब म भिडियो कलबाट जन्मदिन विस गर्छु यता, कस्तो हुन्छ बुढीलाई, रियाक्सन कस्तो आउँछ यता। अनि आज त तिम्रो जन्मदिन रहेछ, ह्याप्पी बर्थडे टु you बुढी।
के गर्नु, जन्मदिन भए पनि जेसुकै भए।
हाँ, ह्याप्पी बर्थडे बुढी।
Thank you पनि भन्न मन लागेको छैन। आखिरमा हामीले नभनिकन खै थाहा हुँदो रहेछ, हामीलाई त भन्नु पर्दैन। कति कति फरक हुँदो रहेछ भन्ने चाहिँ आज सबैबाट थाहा पाएँ।
के फरक हुँदो रहेछ?
हुँदो रहेछ धेरै नै भन्ने चाहिँ थाहा पाएँ।
ए, मैले विस गरिनँ भने माया गर्दैन जस्तो हुँदो रहेछ कि के?
होइन, तपाईँबाट पनि अरूबाट पनि भयो भन्ने चाहिँ थाहा भयो।
ए, नभनिकन मैले विस गरिनँ भनेर चाहिँ रिसाइरहेको छौ?
किन रिसाउनु, रिसाउनु किन, रिसाएको छैन।
अनि के भयो त?
के हुनु?
हाँ, आएर अब मलाई पनि थाहा भएन होइन, बर्थडे कहिले के भनेर। भदौ 16 गते भन्ने त थाहा थियो, तर त्यस्तो मलाई फेरि म यो बर्थडे सर्डे त्यस्तो वास्ता गरिराख्दिनँ होइन, थाहा भएन, विस पनि गरिनँ बिचरा। अनि म चाहिँ राति नै गर्ने तपाईँलाई बर्थडे विस, तपाईँले चाहिँ मलाई गर्नु भएन, वास्ता गर्नु भएन भनेर म्यासेज फोन आइसक्यो, बुढी फायर भइसक्यो। त्यस्तो छ होइन। अब अरूको बुढीको खुसीको लागि भए पनि बिहानै गरिदिएर आउनु पर्ने रहेछ, त्यो थाहा भएन। अब लिटरली भन्नुपर्दाखेरि चाहिँ मलाई त्यो होइन, अब हामीले अब सानोमा सानोमा हुर्क्यौँ, बुवा आमाले शङ्कर 15 वर्ष पुगेर 16 वर्ष लाग्यो, 17 वर्ष पुगेर 18 वर्ष लाग्यो भन्ने हामीलाई हुन्थ्यो। अब अहिलेकालाई चाहिँ अब बर्थडे विस गरेन, केक काटेन भने अब अलिकति फायर हुन्छन् होइन। त्यही भएर पनि अब म के अरे त्यो अब बिहानै, अब आज बिहानै पनि त्यस्तो माहौल पनि बनेन क्या। म बिहानै के अरे बिहान 6:30 बजीसम्म सुतेँ होइन, 6:30 बजीसम्म सुतेँ, 6:30 बजीसम्म सुतिसकिसकेपछि उठेँ। उठेर अब फेरि म आज बिहानै अलिकति त्यस्तै तरिकाले अलिकति छिटै निक्लिनु पर्ने काम थियो, त्यही भएर छिटै निक्लेँ। अनि के अरे बुढीको बर्थडे सर्डे वास्तै भएन, छोरी पनि बिमारी भएकी थिइन्, भमिटिङ समिटिङ भइरहेको थियो। अब हिजो पार्टीमा गएको, काचाकुचुक धेरै खाइदिएकी थिइन् है, भमिटिङ भइरहेको थियो। त्यस्तो सोच्ने खालको दिमाग मेरो दिमागमै आएन। अब नआएपछि त अब म त हिँडेँ। अनि फेसबुकमा आएर यहाँ हेर्छु त बर्थडे। अब बुढी रिसाइ, मैले अब बर्थडे विस गरेन भनेर चाहिँ रिसाइ भन्ने कुरा चाहिँ मेरो दिमागमा थियो अब होइन। अब भए पनि अब एकचोटि अब मैले अब भिडियो कलमा गरेँ होइन विस। रिसाउनु त रिसाइरहेको थिएँ, भनिरहेको थिएँ, नभने थाहा हुँदो रहेछ भनेर भनिरहेकी थिइन् होइन। अब ठिक छ, भरे म कसरी फकाउनु पर्छ होइन, म फकाउँछु है त, भरे फकाउँछु, के के गर्छु होइन, बुढीलाई फकाउनु त पऱ्यो, के गर्ने। अब बुढीको जन्मदिन छ, अब विस के अरे भिडियो कलमा त गरेँ होइन, अब फेसबुकमा पनि त गर्नु पऱ्यो बुढीलाई।
भर्खर अब अहिले लगभग 10, 10:30 हुन आँट्यो होइन। मैले अब बुढीलाई बिहानको 10:30 हुन आँट्यो। अब बुढीलाई अब मैले फेसबुकमा चाहिँ विस गरेको छु क्या। अब म पोस्ट गर्छु, भर्खर टाइम पनि भर्खरै मिल्यो होइन। मैले विस गरेर चाहिँ यस्तो यस्तो लेखेको छु है त। मैले चाहिँ होइन, मैले चाहिँ बुढीलाई विस गरेर भर्खर अब यो सेयर गर्न आँटेको छु है। यो मैले चाहिँ यस्तो यस्तो लेखेँ होइन, जन्मदिनको लाखौँ लाख शुभकामना बुढी, आउने दिनहरू अझै सुन्दर बनुन्, Once again happy birthday to you, happy birthday my love, I love you, यसरी लेखेको छु है त। आज चाहिँ होइन म चाहिँ भर्खर आइपुगेँ अब बुढीको बर्थडे। आज मैले केही पनि भनेको छुइनँ क्या, आएपछि पनि मैले केही पनि भनेको छैन कि। अब म चाहिँ होइन, म चाहिँ अब भर्खर आइपुगेँ, तर पनि मैले केही पनि भनेको छैन क्या। ह्याप्पी बर्थडे सप्पी बर्थडे अघि भिडियो कलमा मात्रै भनेको हो नि त होइन। अनि अब म चाहिँ एकछिनमा अब भन्छु भन्ने उसमा छु, कतिको ऊ हुन्छ होइन। श्रीमतीहरूले चाहिँ अब यसो बुढाले पनि अब अलिकति विस गरिदियोस्, सबैजनाले गऱ्यो होला होइन, मैले चाहिँ गरेको थिइनँ नि त। अनि अब उसलाई त्यो लागेको होला, अब मैले चाहिँ गरेको छुइनँ होइन। म चुप्पो लागेर बसिरहेको छु, सुतिरहेको छु, भर्खर आएँ होइन। अब म बिस्तारै गर्छु। अनि मैले एउटा गिफ्ट ल्याइदिएको छु क्या, एउटा मैले एउटा घडी ल्याइदिएको छु, घडी म लगाइदिन्छु। अनि के भन्दो रहेछ होइन, अहिले एकछिनबाट टक्क कस्तो खालको रियाक्सन आउँछ है त। एउटा घडी ल्याइदिएको छु क्या, घडी एउटा घडी ल्याइदिएको छु होइन। अहिले म लगाइदिन्छु एकछिनमा, अनि थाहा हुन्छ त कस्तो हुन्छ रियाक्सन। मेनुका यहाँ आउनु हौ, एउटा काम छ, यहाँ आउन छिटो छिटो न एकैछिन।
भनाइरहेको रहेछ।
ह्याप्पी बर्थडे बुढी।
Thank you.
के गर्ने? मलाई चाहिँ खासै यो बर्थडे सर्डे यस्तो यो ख्याच्याङ कुचुङ खासै मन पर्दैन, किनकि आफूले मानिएन पनि पहिला, र मलाई अहिले गर्नु त्यस्तो बर्थडे मनाउने ओर्ने त्यस्तो पनि लाग्दैन। तर समयअनुसार चल्नु पर्दो रहेछ होइन। त्यही भएर पनि यसो बुढीलाई एउटा सानो सानो घडी ल्याएर सल्टाएको।
सल्टाएको अरे? के सल्टाएको?